आज हामीलाई स्क्याम भयो र भान्चोकदेखि ओसो पार्क जाँदाखेरि दुईजनाको 500 रुपियाँ लियो, प्लस हाम्रो यति सामान लगिदियो। कसरी यो भिडियोमा हेर्नु होला।
500 रुपियाँ लियो दुईजनाको। अनि हतार हतार त्यो त भागिदिइहाल्यो क्या, कस्तो स्क्याम गरिदिइहाल्यो सुरुमै आउने बित्तिकै scam. So hello guys, welcome back to my channel. तपाईँहरूलाई फेरि स्वागत छ। आज चाहिँ एक्कासी म प्रकाशपुरदेखि एकै गल्ती म भेटार आइसकेको छु होइन, तपाईँहरूलाई घुमाउनु, म पनि घुम्नुको लागि। अब चाहिँ हामी उता माथि टावरमा जाँदैछु, वाकिङ गर्दै होइन। अनि अब त्यही हो, इन्जोय गर्नुपर्छ लाइफमा होइन, घुम्नुपर्छ। त्यसैले म चाहिँ यो फर्स्ट टाइम हो, पहिले त देखिरहेको हुन्थेँ तर पनि म घुम्नु मन लाग्दैन क्या। अनि आज चाहिँ तपाईँहरूको सामु आइसकेको छु म घुम्नुको लागि। अब यहाँदेखि म कुद्दै कुद्दै जान्छु, हिमाल पहाड कुहिरो धाक्दै धाक्दै म आइसकेको छु तपाईँहरूको सामु। तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँ अब गाडी आउँदैछ, अब यहाँदेखि सिधै जान्छु म हिँड्दै हिँड्दै। यहाँदेखि चाहिँ माथि होइन, हिँड्दै हिँड्दै जाने क्या, गाडी आइँदैन। अनि यतातिर पनि यो कस्तो पहाड थियो, अहिले कुहिरो ढाकिदिइहाल्छ फेरि। अहिले तपाईँहरूलाई यसमा चोक देखाउँछु ठ्याक्क त्यो भेटादेखिको। अहिले त अब कहाँसम्म कसो यहाँदेखि चाहिँ यसरी चढ्नु पर्ने रहेछ। अब मेरो ट्रेकिङ चल्दैछ यहाँदेखि, जम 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 जम। ल टिकट काट्नु पर्ने रहेछ है, मात्र एकजनाको 1000, ए 500, दुईजनाको 1000। ल अब यहाँदेखि हामी जाउँ।
दुईजना हो।
हजुर यो टिकट ल अहिले त माथि माथिको गाइस टिकट काटिदिइसकेको छौँ। तपाईँहरूलाई भन्यो होला अघि एकजनाको 500 रहेछ। अनि अहिले अब लाग्दैछौँ हामी चाहिँ टक्कसँगले टिकट काटेर। यस्तो सिधै रहेछ है फेरि, यस्तो माथि तपाईँलाई फेरि देखाउने छु कस्तो छ। यो चाहिँ लगाउनु पर्ने हुन्छ जुत्तामा। यो चाहिँ जुत्ता सफा गर्नुको लागि टिकट चाहिँ काट्नु पर्ने रहेछ। मुनिदेखि टिकट काटेको नै हुँदो रहेछ है, मलाई टिकट काट्नुपर्छ भनेर। यस्तो छ भ्यू, ढुस्से छ, जाडो छ, ज्याकेट लगाएर आउनु होला। ल ल हामी अब भित्र लाग्यौँ। यहाँदेखि मुनि चाहिँ फेरि यस्तो रहेछ है, डर लाग्यो, मलाई डर लाग्दैन। भ्यू चाहिँ राम्रोसँग देखिँदैन तर तपाईँहरूलाई मलाई पनि तपाईँहरूलाई एक्सपिरियन्स मात्रै हो क्या, घुम्नुपर्छ जानुपर्छ। यस्तो रहेछ है, यस्तो रहेछ, बल्ल बल्ल घाम लाग्यो। मुनि यस्तो रहेछ। म टिकटक बनाउँदैछु, तपाईँहरूलाई देखाउनेछु अहिले। थम्बनेल पनि खिच्नुपर्ने छ है त गाइस। अहिले चाहिँ घाम लाग्न आँटेको थियो, फेरि हुस्से लाग्यो क्या, हुस्सेले अलिक भ्यू आउने, भ्यू हेर्ने दिएन, हुस्सेले यस्तो छ ए गाइस, यस्तो छ। अनि तपाईँहरू होइन यहाँ आउँदाखेरि चाहिँ बसेर सुतेर फोटो नखिच्नु होला, उभिएर मात्रै खिच्नु पर्ने रहेछ यसरी, यस्तो पोज होइन। अनि यहाँदेखि चाहिँ मुनि भ्यू देखाउँ भनेको भ्यूै देखिँदैन, भ्यूै अब देखाउनु मिलेन क्या, किनकि हुस्से छ नि त, धेरै हुस्से छ क्या। अनि तपाईँहरूलाई अब फेरि मुनि गएको देखाउँछु तिमीहरूलाई होइन। यस्तो टक्कसँगले अब म थम्बनेल खिच्छु ल। ए यस्तो रहेछ। अनि त्यसपछि यहाँ हुस्से नै हुस्से, डर लाग्दो यहाँ यस्तो छ, डर लाग्दो छ। यहाँ पनि झऱ्यो भने चाहिँ मान्छे मऱ्यो सिधै, यस्तो छ। अब हामी जान्छौँ होइन, थम्बनेल चाहिँ खिचिसकेँ, सही पुग्यो मलाई। यहाँदेखि मुनि यस्तो छ, ढुङ्गै ढुङ्गा छ क्या यहाँदेखि चाहिँ मुनि यस्तो अगाडि यस्तो, यहाँदेखि चाहिँ यस्तो बिस्तारै बिस्तारै झरेला। अनि यहाँदेखि चाहिँ फेरि यस्तो
पसल जग्गालाई नै डर जस्तो हुन्छ।
यस्तै छ रमझम। अब हामी तल जान्छौँ, तल देखाउने छु भयो है। यसरी चाहिँ चस्मा नफाल्नु होला, यो कुन भैयाले चस्मा फालेको है। अब यो चाहिँ डस्टबिनमा फालिदिन्छु, सिसा हो नि त, सिसा फुटिरहेको थियो। अनि अब हामी फेरि अहिलेको बाटो तलदेखि माथि। ल है गाइस, जस्तो छ म टोयोटा ल कहिले हुस्से कहिले हुस्से हुँदैन, त्यस्तै छ यहाँको चाहिँ। चोक चाहिँ यहाँ हो, यहाँ यस्तो भयो टक्कसँग चढेर धरान तोरको। अनि यो के हो, कुन हो ब्रान्ड? सबिन राई, सबिन राई फ्याटर के भन्ने छ। अनि त्यही हो। अनि अब यहाँ बसेर यसरी यो पोजमा पनि फोटो खिच्दा हुन्छ, यो पोजमा पनि फोटो खिच्दा हुन्छ, जुनै पनि पोजमा फोटो खिच्दा हुन्छ। अनि अब हामी जान्छौँ धरान जान्छौँ, अब धरान गएर धरानतिर घुम्छौँ, त्यहाँतिर घुमिसक्यौँ, माथि गयौँ, अब त्यति नै हो, धेरै घुम्नु हुँदैन। जाउँ अब। अब हामी मम्मीहरूको लागि के के किन्छौँ, जे भयो नि किन्छौँ मम्मीहरूको लागि। यस्तो रहेछ है, यस्तो रहेछ यहाँ अगाडि पनि रहेछ, सबै हेल्दी हेल्दी चिज यस्तो छ, फलफुलहरू। अनि यतातिर माथि गयो भने पनि उतातिर पनि होटलहरू रहेछ, अनि यस्तो क्याफेहरू पनि रहेछ। ठुलो क्याफे चाहिँ छैन रहेछ त्यति धेरै होइन। टुरिस्टहरू यहाँ अलिकति किन्यौँ हामीले सामान यहाँबाट। अब हामी बसमा लाग्छौँ होला, यो बसमा ए बसै गयो। अब अर्को हामी गाडीमा लाग्छौँ धरान। अनि धरान गएपछि हामी घुम्छौँ धरानतिर, सबै ठाउँ घुमेको छौँ धरानतिर, तर पनि घुम्ने यसो है। अहिले हामी चाहिँ आइसकेको छौँ ओसो पार्कमा, हर्प साम्पाङले बनाएको ठाउँमा होइन, यसो नेचुरलतिर यसो आइदिउँ भनेर आएको छौँ। अनि यतातिर चाहिँ हरियाली रहेछ, यो चाहिँ पानी खाने अब के होला, पाइप यता माथि भएर जान्छ होला, हरियाली छ गार्डन जस्तो। अब यतातिर त्यो के हो, यस्तो छ होइन। अब हामी माथि माथि जान्छौँ, अनि यहाँ फोटो पनि खिच्छौँ। त्यो छ। यहाँ माथि चाहिँ झर्ना पनि रहेछ, झर्ना यहाँ खोला। अनि एकजना मान्छेले चाहिँ 500 रुपियाँ लियो दुईजनाको होइन, ठग्यो क्या, 1000 रुपियाँ दिएँ अनि 500 रुपियाँ मात्रै फिर्ता दिएँ क्या। अनि हतार हतार त्यो त भागिदिइहाल्यो क्या, कस्तो स्क्याम गरिदिइहाल्यो, सुरुमै आउने बित्तिकै स्क्याम। त्यसरी स्क्याम खानु भन्दा पनि होइन, ठिकै छ, त्यो मान्छेले अब स्क्याम गरे पनि भोलि पछि त्यसलाई कर्म इज कर्म हुन्छ। ठिकै छ, 500 रुपियाँ हो, दुईजनाको 500 रुपियाँ भनेपछि गिद्दी होइन, ठगुवा रहेछ त्यो। त्यसको चाहिँ अब अलिकति नराम्रै हुन्छ, भगवान्ले हेरिरहेको हुन्छ नि त। हरेक छ यता फुलतिर फोटो सोटो खिचिन्छ, त्यही हो। यस्तो छ यस्तो पार्क। म फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम आएको। पहिले चाहिँ छ्यामाहरूसँग आएको थिएँ, भ्लग पनि हेर्नुभयो होला त्यसमा चाहिँ। ल यो चार्ज पनि छैन। यहाँ माथि गएर धरान भएको ठाउँमा गएर उयो गर्छौँ, थम्बनेल लिन्छौँ। यहाँ चाहिँ चिल्ड्रेनहरूको लागि, बच्चा बुच्चीको लागि यहाँ चाहिँ खोला रहेछ। यहाँ माथि जाने अब हामी। अनि भर्खर यहाँ चाहिँ तिहार आउँदो रहेछ, दसैँ तिहार, फुल फुलिरहेछ नि त। त्यस्तो देखिँदैछ ओसो पार्क। पनि छैन रहेछ, 1% रहेछ। यहीँदेखि हेर्नु होला, अलिअलि देखाउँछु, चार्ज गर्छु। अझै भरे फोन गरेन भने त फेरि मार्छ नि त भरे त। यस्तो रहेछ।
ल ठिक्कको थोरै अगाडि गएको जस्तो।
यसको नम्बर कति हो? उता पनि। हेलो गाइस, अस्ति भेटार घुमेदेखि अनि त्यहाँदेखि चाहिँ मैले भ्लग पनि बनाएको थिइनँ, एन्ड पनि गरेको थिइनँ। र आज चाहिँ मेरो एन्ड चाहिँ यता मामालाई विराट नगरमा पुऱ्याउन आएको छु। अनि कति अहिले अब कति टाइम चाहिँ 8 बजे होला सायद।
अहिले चाहिँ हामी मम्मी, बहिनीहरू, मामा, मामा, मिस मामा, भाइजू सबैजना आएको छौँ पुऱ्याउनुको लागि मामालाई। Let's see, देखाउने छु तपाईँलाई। मिनी भ्लग चाहिँ बनाएको छु, खतरा बनाएको छु, जुन चाहिँ अलिक इमोसनलवाला होइन। त्यही हो गाइस, यसोमा भेट्नुपर्ने हुन्छ। यस्तो छ अहिले हामी वेटिङमा छौँ, पर्खिँदैछौँ। अनि 8:30 रहेछ। अनि प्लेन त्यहाँ मम्मी हुन्छ, रमेश मामा बोल्नुहुँदैछ, सबै फ्यामिली सामान बोल्नुहुँदैछ, छ्यामा, मामा, मम्मीहरू। यता अघि भनेर त यहाँ स्पेसली पनि आएको छ नि, केली आएको छ, केली। अनि चाहिँ हामी पर्खिँदैछौँ, खै आउँछ होला। 2 बेला प्लेन आइसकेको, अब 8:30 बजीतिर ठ्याक्क आइपुग्छ होला, अनि तपाईँलाई देखाउनेछु।
आँखाभरि आँसु बोकेर परिवारदेखि टाढा जानुहुँदैछ। जहिले हाँस्ने मान्छे आज रुँदाखेरि एकदमै गाह्रो हुँदो रहेछ। बच्चैदेखि केही कुरा सही र केही कुरा गलत भन्ने आफ्नो मान्छे टाढिएको देख्दाखेरि आँखाभरि आँसु आउने रहेछ। हिम्मत जुटाएर आँखाभरिको आँसु निभाएर आज हामी मामालाई छोड्नु जाँदैछौँ। मामाले चाहिँ मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो, मलाई मात्रै होइन अरू सबैजनालाई एकदमै माया गर्नुहुन्थ्यो। र आफ्नो मान्छे जतिखेर टाढा जान्छन् त्यतिखेर आफ्नो मान्छेको महत्त्व बुझ्ने रहेछौँ। के गर्नु, आफ्नो देशमा रोजगारी भएको भए आफ्नो देशमा हामी के गर्थ्यौँ कि? देशको परिस्थिति देखेर नै कैयौँ नेपालीहरू आफ्नो देशलाई छोडेर आफ्नो परिवारको भविष्यको लागि टाढी जानुभएको छ। र हामी चाहिँ आइसकेको थियौँ विराटनगर। र मलाई एउटा कुरा चाहिँ एकदमै नराम्रो लागेको, मामाको आफ्नो नानी चाहिँ हेर्नु पाउनु हुँदैन, हेर्नु पाउनुहुन्छ तर आफ्नो हातले खिलाउनु पाउनु हुँदैन र आफ्नो आँखा अगाडि देख्नु पाउनु हुँदैन। ठिकै छ, आफ्नो परिवारलाई छोडेर एक दिन जानै पर्छ। हामी केटा मान्छे हो, आफ्नो काँधमा धेरै जिम्मेवार बोकेर आफ्नो परिवारको भविष्यको लागि केही कुरा सोच्नुपर्छ र केही कुरा गर्नुपर्छ। र आफ्नो मान्छेको आँखाभरि कति छिटो आँसु आइहाल्छ है। र हेर्दा हेर्दा मामाको जाने समय पनि आयो, सबैको आँखामा आँसु थियो। मामाको साथी अविनाश मामा भर्खर एउटा साथी पनि टाढिएको देख्दाखेरि आँखाभरि आँसु थामेर बसिराख्नु भएको थियो। र हामी हेर्दै हेर्दै थियौँ, गेटबाट कट्नुभयो र हामीले दिल थामेर हामी पनि फर्क्यौँ। Thank you so much for watching us.